यो दुईटा प्लानमा, यो दुईटा फोकस एरियामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले काम गरिरहेको छ। अब बाहिरको कुरा, देशको कुरा गर्दाखेरि धेरैजसो देशहरू जो चाहिँ हवाई मार्गबाट यात्रुहरू भित्रिनुहुन्छ त्यस्तो देशमा सङ्क्रमण फैलेको छ, यहाँहरूलाई थाहा छ। त्यो हिसाबले हामीले एकमात्र हाम्रो देशको अहिले चाहिँ चालु भएको अन्तर्राष्ट्रिय विमानस्थलको नाकामा हेल्थ डेस्क मार्फत हामीले काम गरिरहेका छौँ। अब के गरिन्छ त्यहाँ भनेर धेरै प्रश्नहरू आउँछ। त्यहाँ के गरिन्छ त भन्दा अघि डाक्टर साहबले भन्नुभएको थियो, यहाँहरूले सुन्नुभयो पक्का पनि, के त भन्दा यो रोगको मुख्य दुईवटा लक्षणहरू हो। एउटा खोकी, रुगाखोकी, खास गरी खोकी, त्यसपछि दोस्रो चाहिँ फिभर। अब यो दुईटा लागेको, यो दुईटा लक्षणहरू भएको व्यक्तिहरू सङ्क्रमित हुन सक्ने सम्भावना भयो तत्तत् देशबाट आएको यात्रुहरूमा। त्यसले गर्दाखेरि अब रुगाखोकी, छाती दुखेको वा श्वास प्रश्वासमा समस्या भएकोहरू चाहिँ हेल्थ डेस्कमा आफै आउनुहुन्छ सम्पर्कको लागि र हामीले नजिकबाट हेर्दा त्यो पनि केही मात्रामा पत्ता लगाउन सक्छौँ। दोस्रो भनेको थर्मल जाँच नै हो, त्यो भनेको टेम्परेचर लिनु नै हो। अब हरेक व्यक्तिको टेम्परेचर लिने क्रममा दुईवटा मेसिनहरू हामीले युज गर्छौँ। त्यो भनेको एउटा थर्मल स्क्यानर हो, जो चाहिँ यात्रुहरू भित्रिँदाखेरि 100 भन्दा बढी फरेनहाइट छ भने, टेम्परेचर बढेको छ भने त्यसले थाहा दिन्छ। त्यो बाहेक हामीसँग यो गनसुट चाहिँ थर्मोमिटर, ह्यान्ड थर्मोमिटर जो अनटच थर्मोमिटर हो, त्यसबाट चाहिँ जाँच लिइन्छ। त्यसले गर्दा यो दुईटाको काम एउटै हो। बेला बेलामा भन्ने गरिन्छ कि त्यो बिग्रेको छ भनेर, दुईटामा एउटा बिग्रेको एउटाले काम गरिरहेछ, तर त्यसकै काम गर्ने फेरि हामीसँग त्यो ह्यान्डी चाहिँ थर्मोमिटरहरू छन्। त्यसपछि अब हरेकलाई आउनेलाई के गर्ने भन्ने कुरामा हामीले पहिले चाहिँ चीन र अन्य केही देशहरूबाट आउने यात्रुहरूलाई मात्र थर्मल स्क्यान गरेको अवस्थामा अहिले आएर हामी हरेक यात्रुलाई त्यो गर्ने गरेका छौँ। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनशक्ति चाहिँ दोब्बर पारेको छ। अहिले पनि आजको नाइटमा पनि त्यहाँ 4 जना हुनुहुन्छ, आजदेखि 5 जना हरेक सिफ्टमा हुनुहुन्छ। हामीले 19 जनाभन्दा बढी कर्मचारीहरूलाई त्यहाँ चाहिँ डेपुटेट गरिसकेका छौँ र हामीले हरेक सिफ्टमा प्रयोग गर्नको निम्ति 6वटा भन्दा बढी चाहिँ थर्मल यो थर्मोमिटरहरू चाहिँ प्रयोगमा ल्याएको छ। त्यसले गर्दाखेरि त्यहाँको व्यवस्थापन चुस्त दुस्त भइराखेको अवस्था छ। त्यति हुँदाखेरि आजै अहिले सायद 1 बजे आज थियो, आज चाहिँ त्यहाँका समग्र व्यवस्थापन पक्षको लागि अध्यागमन, प्रहरी, भन्सार लगायत त्यहाँका म्यानेजमेन्टको टिमसँग हाम्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य सेवा विभागको चाहिँ टिम बसिरहेको अवस्था छ। त्यहाँ छलफल भइरहेछ कसरी अझ राम्रो व्यवस्थापन गर्न सकिन्छ भनेर। यो बाहेक अब देशभरिबाट अन्य पनि नाका छन् भन्ने कुरामा हाम्रो चाइनाबाट रहेका अन्य नाकाहरूमा स्वास्थ्यकर्मी मात्रै गइरहेको अवस्थामा अहिले हामीले चिकित्सक पनि पठाएका छौँ। त्यो बाहेक हरेक प्रदेशमा स्वास्थ्य सेवा विभागबाट टोली गइसकेको छ, केही लजिस्टिक सप्लाईहरू सहित। त्यसले चाहिँ यो प्रादेशिक सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरेर त्यहाँको तराईको इन्डियाबाट हुने नाकाहरूमा पनि निगरानी चाहिँ बढाएको छ, हेल्थ डेस्कहरू खडा गरिरहेको अवस्था छ। यो भयो अब सङ्क्रमण रोक्ने कुरामा। अब दोस्रो पक्ष हाम्रो चाहिँ अस्पतालहरूलाई तयार गर्ने कुरा हो। यो अस्पतालहरूलाई तयार गर्ने कुरामा पहिलो अस्पताल हाम्रो शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताल हो, जसको चाहिँ 100 बेडको क्यापेसिटी छ। अहिले हामीले 30 भन्दा बढी बेडहरूलाई आइसोलेसन कक्ष भनेर राखेका छौँ र अहिले हालै यो दिनमा आजको समयमा चाहिँ 5 जना बिरामीहरू भर्ना हुनुभएको छ। तर त्यो चाहिँ कोरोनाको सङ्क्रमित बिरामीहरू होइन, सस्पेक्टेड बिरामीहरू हो। त्यो सस्पेक्टेड बिरामी भनेको के हो त भन्दाखेरि त्यस्तो सङ्क्रमित फैलिएको देशबाट आउनुभएका यात्रुहरू जसलाई ज्वरो र खोकीको समस्या छ, त्यसलाई चाहिँ हामीले निगरानीमा राख्छौँ र उहाँहरूको चाहिँ स्वाब टेस्ट भइरहेको अवस्था छ। आज चाहिँ प्रोभाब्ली रिपोर्ट आउँछ। अब त्यसभन्दा अगाडिको हिजोको अपडेटमा हामीले चाइनाबाट ल्याएको सबैलाई 175 जना विद्यार्थीहरू, 18 जना क्र्यू मेम्बरहरू र 7 जना स्वास्थ्यकर्मीहरू जो चाहिँ त्यहाँहरूसँग डाइरेक्ट संलग्न हुनुहुन्थ्यो, त्यो सबैलाई दुईचोटि टेस्ट गरेर हिजो चाहिँ अन्तिम पटक अस्ति शनिबार टेस्ट गरेर हिजो हामीले सबैलाई बिदाई गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि नेपालमा गत 1.5 महिना अगाडि भएको एउटा केस बाहेक त्यो पनि नेगेटिभ भएर गइसकेको छ। त्यो बाहेक अन्य पोजिटिभ केसहरू देखिएको छैन। यो स्थिति हो। अब अस्पतालहरूको तमतयारीको कुरा गर्नुपर्दाखेरि अघि मैले भनेको सरुवा रोग अस्पताल भयो, त्यो बाहेक हामीले पाटन अस्पताललाई दोस्रोमा राखेका छौँ, त्यसपछि सशस्त्र प्रहरीको अस्पताल चाहिँ तेस्रोमा छ। त्यो बाहेक अरू हब हस्पिटलहरू यो काठमाडौँ उपत्यकाका ठुला अस्पतालहरू सबैलाई हामीले चाहिँ अवेर गरिसकेका छौँ। बेला बेलामा छलफलहरू गरेर त्यहाँ चाहिँ त्यसको लेखाजोखा गरिसकेको अवस्था छ। अब भनाइमा कहिलेकाहीँ के आउँछ भन्दाखेरि हामीले चाहिँ आइसियु बेडहरू सबै अकुपाई छ, हामीले हेर्दाखेरि भोलिको दिनमा भयो भने के गर्ने भन्ने हुन्छ। त्यसमा एउटा कुरा यहाँहरूले बुझ्नुपर्ने जरुरी के छ भन्दा आइसियु भनेको रुटिन केसहरू गरेर पनि आइसियु चाहिने हुनसक्छ। त्यसले गर्दाखेरि हामीले जति बेला आइसियु चाहिन्छ त्यति बेला आइसियु खाली हुनुपर्छ। अहिले आइसियु चालु नै अवस्थामा रहनुपर्ने हुन्छ, किन भन्दाखेरि अहिले रोग फैलिसकेको अवस्था छैन, हामीले अरू पनि कामहरू गरिरहेको छौँ। त्यो भनेको मैले एउटा सानो इक्जाम्पल दिन्छु। मलाई स्टोन छ, रेनल स्टोन वा चाहिँ मृगौलामा पत्थरी छ वा चाहिँ पित्तथैलीमा पत्थरी छ भने मैले 5 महिनापछि पनि त्यो सर्जरी गर्न सक्छु। मैले होल्ड गरेर राख्छु, जसले गर्दाखेरि मैले युज गर्ने आइसियु भोलिको दिनमा खाली रहन्छ। त्यसरी हामीले खाली गर्ने हो। हाम्रो माइक्रो लेभलमा यो सबै प्लानहरू भइरहेछ। अहिले खाली नदेखिए पनि भइरहेका आइसियुहरूलाई व्यवस्थित गरेर खाली गर्ने काम हामीले गर्छौँ यदि भइपरि आएको खण्डमा। त्यो बाहेक अन्य जनशक्ति र अस्पतालको बेडहरू तत्तत हिसाबले चाहिँ हामीले भ्याकेन्ट राख्ने र व्यवस्थापन गर्ने गर्छौँ। अब मुख्य कुरा चाहिँ आएर आत्तिहाल्ने भइसक्यो के गर्ने भन्ने भन्दा दुईटा कुरा चाहिँ अब यो फोरममा ठिक जस्तो भन्न मलाई लाग्छ उपयुक्त। त्यो भनेको एउटा चाहिँ बाहिरको सङ्क्रमित बाहिर देशबाट आउनुभएकोहरूसँग कतिको हाम्रो चाहिँ ऊ छ, कन्ट्याक्टमा छौँ, त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। बाहिरको यात्रुहरूलाई फलोअप गर्नुपर्ने हुन्छ, होटेलमा, व्यवसायमा, अन्य कारखानाहरू जहाँ चाहिँ उहाँहरू काम गर्नुहुन्छ त्यहाँ फलोअप गर्नुपर्ने हुन्छ। सबैले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरूलाई केही समस्या पऱ्यो भने अस्पतालमा छिटो आउनको लागि हामीसँग यो स्वाब टेस्ट गर्ने छ, कोरोना भाइरस छ कि छैन भनेर यहीँ पत्ता लाग्छ। त्यसले गर्दा त्यसमा बढी फोकस गर्नुपर्छ एउटा कुरा। अर्को चाहिँ अब हामीले अघि डाक्टर साहबले भन्नुभएको थियो मास्क र यो ह्यान्ड सेनिटाइजरहरूको अलिकति यो थोरै चाहिँ के भन्छ नभएको, स्कार्सिटी भएको भनेर बुझेको छौँ। त्यो अनुसार चाहिँ स्वास्थ्य मन्त्रालयले आजै यो मास्कको उत्पादन फेरि कस्तो हुँदो रहेछ भने उत्पादन गर्ने क्षमता पनि हामीसँग कम भएको अवस्था, उत्पादन गर्दाखेरि चाहिने मटेरियल पनि फेरि बाहिरबाट आउनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यो लेखाजोखा अलिकति समस्यामा छ। तर पनि स्वास्थ्य मन्त्रालयले मास्कहरू चाहिँ अब बजारमा भएको मास्कहरू हामीले आजैबाट आफ्नो मौजादमा बढाउँदैछौँ। त्यो 25,000 जति आइसकेको अवस्था छ। अघिको कुरा अनुसार आज चाहिँ आइपुग्छ र अन्य दिनहरूमा हामी त्यही अनुसार प्लानहरू गर्छौँ। र अर्को कुरा चाहिँ अब त्यो कालाबजारी गरेर वा चाहिँ त्यसमा स्कार्सिटी कृत्रिम अभाव चाहिँ पैदा गरेर अलिकति समस्याग्रस्त हुनुभन्दा सबैले यसमा सजग हुन जरुरी छ। किन भन्दाखेरि त्यो मास्क चाहिँ भोलिको दिनमा यति धेरै अमाउन्टमा नचाहिने हुनसक्छ, हामीले थुपारेर मात्रै खासै काम गर्दैन। तर पनि केही व्यवसायी साथीहरूसँग मैले पनि कुरा गरेको छु, उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ। हामीले यो बेला सहयोग गर्न पायौँ भने हामी अत्यन्त खुसी छौँ, खुसी हुन्छौँ भन्नुभएको छ। त्यो हिसाबमा चाहिँ यसो सबैले हेर्दाखेरि अहिले कोरोनाको स्थितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेका क्रियाकलापहरू र यस्तै अर्को चाहिँ यो भयावह स्थिति हुन्छ भोलि भनेर सजग हुन चाहिँ जरुरी छ। तर त्यसैलाई चाहिँ कमेन्ट गर्दै गरेर यस्तो भयो भन्ने कुरा पनि त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। टेकुमा भर्ना भएको बिरामीहरू सङ्क्रमित हुन् भन्ने कुरा पनि गरिदिनु भएन, त्यो पनि एउटा चाहिँ अनलाइनहरूमा कता कता आइरहेको अवस्था हामीले देखेका छौँ। त्यो चाहिँ सस्पेक्टेड केसलाई मात्रै राखिएको हो।